2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनका लागि एमाले आज उम्मेद्वार टुङ्ग्याउँदै राजपालाई भने उम्मेद्वार चयनमा सकस। माओवादी केन्द्रको केन्द्रीय सचिवालय बैठक पहिलो पटक वीरगञ्जमा 2 नम्बर प्रदेशको चुनावी रणनीतिबारे छलफल हुने। युवा आप्रवासी सम्बन्धी व्यवस्था रद्द नगर्न राष्ट्रपति ट्रम्पलाई प्रतिनिधि सभाका सभामुख एवं आफ्नै पार्टीका नेता रायनको आग्रह। र तेस्रो वरीयताकै स्पेनी मुगुरुजा र नौ वरीयताकै भेनस युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश। पुरुष एकलतर्फ डोमिनिक थिम जोस्नर तेस्रो चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको नाम आज टुङ्गो लगाउने भएको छ। काठमाडौँको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न बस्ने स्थायी कमिटी बैठकले उम्मेद्वारको नाम टुङ्गो लगाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। त्यसअघि आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनलाई लिएर प्रदेश नम्बर 2 को बृहत भेला आयोजना गरिएको छ। गाउँपालिका र केही नगरपालिका बाहेक एमाले पनि आफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेको छैन। बाँकी रहेका उपमहानगर र महानगरका लागि उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने एउटा मात्र वीरगञ्ज महानगरपालिकाको मेयरमा नेसनल मेडिकल कलेजका सञ्चालक बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागे पनि घोषणा हुन भने बाँकी छ। उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्य अन्तिम कसरतमा पुगेको एमाले बाँकी नगरपालिका, उपमहानगर र महानगरका उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने तयारी गरेको छ।
माओवादी केन्द्रको केन्द्रीय सचिवालयको बैठक वीरगञ्जमा पहिलोपटक आज बस्दैछ। पार्टीलाई 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा केन्द्रित गरेको माओवादी केन्द्रले पार्टीको उच्चस्तरीय समितिको बैठक वीरगञ्जमा बोलाएको हो। केन्द्रीय सचिवालयको बैठक पहिलोपटक मधेसमा आयोजना गरेको माओवादी केन्द्रको आजको बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि संगठनात्मक संरचना बनाउने विषयमा छलफल हुने बताइएको छ। वीरगञ्जमा बिहान 11 बजे पछि बस्ने बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै उम्मेद्वार चयन, प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि तयारी लगायतका विषयमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि एक सातादेखि प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा चुनावी दौडामा हुनुहुन्छ। पार्टीका उच्चस्तरीय नेतासहित सचिवालयका सबै सदस्य आजको बैठकमा सहभागी हुने प्रवक्ता भूषालले बताउनुभयो।
राष्ट्रिय जनता पार्टी राजपा नेपालमा उम्मेद्वार टुङ्गो लगाउन सकस भएको छ। उम्मेद्वारका आकांक्षी धेरै भएपछि टुङ्गो लगाउन सकस भएको नेता केशव झाले जानकारी दिनुभयो। यद्यपि जिल्लाबाट सङ्कलित नाममाथि आज बस्ने अध्यक्ष मण्डलको बैठकले छलफल गर्ने तयारी गरेको छ। बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने अध्यक्ष मण्डलको बैठकले सङ्कलित नाममाथि छलफल गरी निर्णय लिने बताइएको छ। प्रदेश नम्बर 2 अन्तर्गत आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मुख्य राजनैतिक दलसहित अन्य दलहरूले पनि उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेका छैनन्।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वमा रञ्जित तामाङ विजयी भएका छन्। प्रतिद्वन्द्वी अनिल शर्मालाई पराजित गर्दै तामाङ अध्यक्षमा विजयी भएका हुन्। निर्वाचन समितिले विजयीको आधिकारिक घोषणा भने अहिले केही बेरमा गर्ने अखिल क्रान्तिकारीले जनाएको छ। राष्ट्रिय सम्मेलनमा पार्टी शीर्ष नेताले हस्तक्षेप नगर्ने बताएपछि पहिलोपटक निर्वाचन मार्फत नेतृत्व चयनमा होमिएको राष्ट्रिय सम्मेलन 10 दिनसम्म चलेको थियो। उपाध्यक्षमा तामाङ प्यानलबाट सुरेन्द्र बस्नेत र शर्मा प्यानलबाट दीपक देवकोटा विजयी भएका छन्। महासचिवमा भने तामाङ प्यानलबाट उत्तम अधिकारी विजयी भएका छन्। 2200 प्रतिनिधि रहेको राष्ट्रिय सम्मेलनमा 1704 मत खसेको निर्वाचन समितिले जनाएको छ।
प्रधान सेनापति राजेन्द्र कुमार छेत्री एसिया प्रशान्त क्षेत्रका सेना प्रमुखको वार्षिक सम्मेलनमा सहभागी हुन आज क्यानाडा जाँदै हुनुहुन्छ। अमेरिकी सेनाको प्रशान्त क्षेत्रीय कमान्ड र क्यानाडियन फोर्सको संयुक्त तत्वाधानमा क्यानाडाको भिक्टोरियामा सोमबारदेखि हुने 3 दिने एसिया प्रशान्त क्षेत्रीय देशहरूका सैनिक प्रमुखको वार्षिक सम्मेलनमा भाग लिन प्रधान सेनापति छेत्री आज साँझ त्यसतर्फ जान लागेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सम्मेलनमा इन्डो एसिया पेसिफिकको अवस्था, उग्रवाद र चरमपन्थीको नियन्त्रण तथा रोकथामको तयारी र शान्ति सहकार्य जस्ता विषयमा फरक फरक सत्रमा प्रधान सेनापति छेत्रीले नेपालको धारणा प्रस्तुत गर्नुहुने निर्देशनालयले जनाएको छ। छेत्री क्यानाडाबाट युएई जाने कार्यक्रम छ। समकक्षी हमाद मोहम्मद थानी अल रुइमथीको निमन्त्रणामा युएई पुगेर उहाँले सैनिक प्रमुखहरूको वार्षिक सुरक्षा सम्मेलनमा सहभागिता जनाउने निर्देशनालयले जनाएको छ। प्रधान सेनापति छेत्री भदौ 28 गते स्वदेश फर्कनुहुनेछ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा भल बाढीका कारण 3 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको छ। साउन अन्तिम साताको बाढीका कारण करिडोरका ठूला साना गरी 150 उद्योगमा क्षति पुगेको मोरङ व्यापार संघले जनाएको छ। सो विवरण क्षतिको प्रारम्भिक मात्र भएको र अझै पनि औद्योगिक क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको संघले जनाएको छ। मोरङ व्यापार संघमा हालसम्म 1 अर्ब 50 करोड रुपियाँ बराबरको क्षति भएको निवेदन आइसकेको छ भने व्यापार संगठन मोरङमा 1 अर्ब 45 करोड रुपियाँ बराबरको क्षतिको विवरण आइसकेको ती कार्यालयले जनाएका छन्। उद्योगहरूमा भल बाढी पस्दा मेसिनरी, कच्चा पदार्थ, तयारी सामग्री लगायतमा क्षति पुगेको छ।
मोरङको उत्तरी क्षेत्रमा पर्ने चुरे क्षेत्रमा रहेका खोलाबाट वर्षाको समयमा पनि गिटी, बालुवा र ढुङ्गा निकासी गर्ने क्रम तीव्र बनेको छ। सरकारले वर्षा अवधिभर खोलाबाट बालुवा, गिटी जस्ता सामग्री निकाल्न प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको छैन। सो क्षेत्रका नदीहरूबाट दिनहुँ नदीजन्य सामग्रीको उत्खनन भइरहे पनि सरकारवाला निकाय भने मौन बसेका छन्। केराबारी स्थित खदम खोला, हचुवा खोला र आसपासका अन्य खोलाबाट बालुवा, गिटी र ढुङ्गा झिकेर निकासी गर्ने क्रम पछिल्लो समय तीव्र बनेको हो। खासगरी रातिको समयमा दर्जनौं ट्र्याक्टरबाट यस्ता सामग्री निकासी गर्ने गरिएको स्थानीयवासीले बताएका छन्। अनियन्त्रित रूपमा भइरहेको यस्तो गतिविधिकै कारण वर्षामा आउने बाढी गाउँ पसेर क्षति पुर्याउने गरेको भन्दै स्थानीय बासिन्दाले खोलाको अवैध उत्खनन रोक्न माग गरेका छन्।
सुनसरीको धरान उपमहानगरपालिका 8मा जीपको ठक्करबाट एक वृद्धाको मृत्यु भएको छ। धरानबाट इटहरीतर्फ आइरहेको बा 15 6 1754 नम्बरको स्कर्पियो जीपको ठक्करबाट ताप्लेजुङ घर भएकी 65 वर्षीय चन्द्रमाया लिम्बूको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। जीप र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा रिपब्लिकन पार्टीका नेता एवं प्रतिनिधि सभाका सभामुख पल रायनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कागजात नभएका युवा आप्रवासीलाई उनीहरूकै देश फर्काउनबाट रोक्ने व्यवस्था रद्द नगर्न आग्रह गरेका छन्। आगामी साता राष्ट्रपति ट्रम्पले गर्ने घोषणामा डाका भनिने सो कार्यक्रम रद्द गरिदिने आशंकामा उहाँले यस्तो आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। डाकाले अमेरिकामा बस्दै आएका हजारौंलाई देश फर्काउनबाट रोक्छ र उनीहरूलाई काम र पढाइको अनुमति दिन्छ। राष्ट्रपति ट्रम्पले यसअघि राष्ट्रपतीय चुनावी अभियानका बेला तत्काल सो कार्यक्रमलाई बन्द गर्न चाहेको बताएका थिए। व्हाइट हाउसले आगामी मंगलबार त्यसबारे घोषणा गर्ने बताइएको छ। सभामुख रायनले भने बरु कंग्रेसले त्यसमा भएका कमी कमजोरी सच्याउनु पर्ने धारणा राखेका छन्। ढाकाले मेक्सिको र ल्याटिन अमेरिकी मुलुकका करिब 7,50,000 मानिसलाई संरक्षण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। केशवलाल श्रेष्ठ स्मृति केन्द्रीय प्रतिष्ठान हेटौँडाले राष्ट्रिय पुरुष भलिबल आयोजना गर्ने भएको छ। आगामी भदौ 30 गतेदेखि सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय, 5 विकास क्षेत्र र आयोजक गरी 9 टोली सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न प्रतिष्ठानले राजेश भेटवालको संयोजकत्वमा आयोजक समिति पनि गठन गरेको छ। प्रतियोगिताको विजेताले 2 तथा उपविजेता टोलीले 1 लाख रुपियाँ हात पार्ने आयोजकले जनाएका छन्। यस्तै तेस्रो र चौथो हुने टोलीले क्रमशः 50 र 25,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता आयोजनाका लागि 20 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। भलिबल खेलका मुख्य राष्ट्रिय प्रशिक्षक रहेका बेला 2072 साल वैशाख 12 गतिको भूकम्पमा श्रेष्ठको निधन भएको थियो। उहाँकै स्मृतिमा स्थापना गरिएको प्रतिष्ठानले भलिबल खेलको विकासका लागि राष्ट्रिय प्रतियोगिता आयोजना गर्न लागेको हो।
तेस्रो वरीयताकी स्पेनी गार्बिन मुगुरुजा र नवौं वरीयताकी अमेरिकी भेनस विलियम्स युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेका छन्। मुगुरुजाले स्लोभाकियाकी म्याग्डेलेना रेवारिकोभालाई 3-2-0 को सोझो सेटले पाखा लगाइन्। पहिलो सेट 6-1 ले आफ्नो पक्षमा पारेकी मुगुरुजाले दोस्रो सेटमा पनि सोही नतिजा हात पारिन्। भेनसले बिना वरीयताकी ग्रिक मारिया सकारीलाई 2-0 कै सेटले पाखा लगाइन्। पुरुष एकलतर्फको खेलमा 23औं वरीयताका जर्मन मिचा ब्रेभले 10औं वरीयताका अमेरिकी जोन स्नरलाई 3-0 को सेटले हराउँदै चौथो चरणमा प्रवेश गरेका छन्। पाँचौं वरीयताका अस्ट्रियन डोमिनिक थिम 29औं वरीयताका अर्जेन्टिनी डिएगो सोर्जमेनसँग 3-1 को सेटले पराजित हुँदै प्रतियोगिताबाटै बाहिरिएका छन्।
विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैरातीका खेलमा जर्मनी, इङ्ल्यान्ड, नर्वे, डेनमार्क र रोमानिया विजयी भएका छन्। समूह सी अन्तर्गतको खेलमा जर्मनीले चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले हराउँदै समूहको शीर्ष स्थानमा कायमै बसेको छ। खेलको चौथो मिनटमै गोल गर्दै चेकमाथि दबाव बनाएको जर्मनी विरुद्ध 78औं मिनटमा चेक रिपब्लिकले गोल फर्काएको थियो। खेल सकिन केही मिनट मात्रै बाँकी रहँदा जर्मनीले अर्को गोल थप्दै आफ्नो अपराजित यात्रा जारी राखेको हो। 7 खेलको समाप्तिमा 21 अङ्क जोडेको जर्मनी तालिकाको शीर्ष स्थानमा बसेको छ। सोही समूहको अर्को खेलमा नर्वेले अजरबैजानलाई 2-0 तथा नर्दर्न आयरल्यान्डले सान मारिनोलाई 3-0ले पराजित गरेको छ। समूह ई अन्तर्गत भने डेनमार्कले पोल्यान्डमाथि 4-0को फराकिलो जित हात पार्दा काजाकिस्तान मोन्टेनिग्रोसँग 3-0ले स्तब्ध बन्यो। सोही समूहको अर्को खेलमा रोमानियाले अर्मेनियालाई 1-0ले पराजित गर्यो। समूह ईमा पोल्यान्ड शीर्ष स्थानमा रहँदा मोन्टेनिग्रो दोस्रो र डेनमार्क तेस्रो स्थानमा छन्। समूह एफ अन्तर्गत भने इङ्ल्यान्डले माल्टामाथि 4-0को शानदार जित हात पारेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफ इङ्ल्यान्ड आक्रामक बन्दै 4 गोल गरेको थियो। यसै समूहका अन्य खेलमा लुथुनिया स्कटल्यान्डसँग 3-0ले तथा स्लोभानिया स्लोभाकियासँग 1-0ले पराजित भए। समूह एफमा इङ्ल्यान्ड शीर्ष स्थानमा छ, स्लोभाकिया दोस्रो र स्कटल्यान्ड तेस्रो स्थानमा छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनका लागि एमाले आज उम्मेद्वार टुङ्ग्याउँदै राजपालाई भने उम्मेद्वार चयनमा सकस। माओवादी केन्द्रको केन्द्रीय सचिवालय बैठक पहिलो पटक वीरगञ्जमा 2 नम्बर प्रदेशको चुनावी रणनीतिबारे छलफल हुँदै। युवा आप्रवासी सम्बन्धी व्यवस्था रद्द नगर्न राष्ट्रपति ट्रम्पलाई प्रतिनिधि सभाका सभामुख एवं आफ्नै पार्टीका नेता रायनको आग्रह। र तेस्रो वरीयताकै स्पेनी मुगुरुजा र नवौं वरीयताकै भेनस युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश। पुरुष एकलतर्फ डोमिनिक थिम र जोस्नर तेस्रो चरणबाटै बाहिरिए। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।